के तपाईहरुले यस्तो चामल खाएपछि थैलीहरू के गर्नुहुन्छ? फ्याँक्नुहुन्छ या पोली पठाउनुहुन्छ? नफ्याँक्नुहोस्। मैले अस्ति तपाईहरुलाई एउटा खुर्पाको ब्यार बनाएर देखाएँ। आज चाहिँ तपाईहरुलाई 5 मिनटमा एउटा छिट्टो एउटा सजिलो जुगाड देखाउँदैछु है त। यसको पनि दामी बनिँदो रहेछ क्या त। तपाईहरुलाई म बनाएर देखाइदिनेछु है त। त्यसको लागि चाहिँ तपाईहरुले एउटा कैँची ल्याउनुहोस् है। अनि सबैभन्दा पहिला चाहिँ तपाईहरुले हँसियाले चिर्दा पनि हुन्छ, कैँचीले चिर्दा पनि भयो। यसरी आधीसम्म काटिदिनुहोस् टक्कै है, बराबरमा। अझै अलिकति काटिदिनुहोस्। यति काटिदिनु भयो है। अनि तपाईहरुले अझै सजिलो तपाईहरुले बिचमा पनि काटिदिनुहोस्, यहाँदेखि उँधो पनि। यसरी मुखपट्टिबाट है, यता बनपट्टिबाट चाहिँ होइन, मुखपट्टिबाट है। तपाईँले यसरी काटिदिनु भयो है मजाले है। अनि चाहिँ तपाईँहरूले अझै त्यहाँदेखि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ नि, यहाँ फेरि यसो गर्नुहोस् तपाईँहरूले, यहाँ गरेर कुनै पनि एउटा डोरी ल्याउँदा पनि भयो, सिलाउँदा पनि भयो है। यो काटेकोमा टक्कै तपाईँहरूले यसलाई डोरीले बाँधिदिनुहोस्। यसरी है, डोरीले बाँधिदिनुहोस् यसरी। र यतापट्टि पनि यो दुइटालाई फेरि यसो जम्मा पारेर नखुस्किने गरी मजबुत। अनि चाहिँ तपाईँहरूले फेरि यहाँनिर चाहिँ अब यहाँ एक जग्गा चिर्नुपर्ने हुन्छ है त। यहाँनिर यसरी चिरिदिनु भयो तपाईँले। अब यहाँ पनि बाँध्नु भयो है। अनि यसलाई फोल्ड गरिदिनुहोस् यसरी। टक्कै फोल्ड गर्नुभयो है। अब तपाईँले के गर्नुहोस् भनेदेखि नि यसरी सट्टै यसो लाउनुहोस् हो। अब यो झोला भयो नि त है। अब म चाहिँ काममा जान आँटेको होइन, यसो सामानहरू लाउने जग्गा है। तपाईँको जति सामान पनि सबै यहाँ जाइजान्छ। देख्नु भएन कस्तो दामी भयो है, सजिलो टेक्निक। विशेष चाहिँ बस्तीमा बस्ने मान्छेहरूलाई काम लाग्छ झोला। देख्नुभयो होला कति फिलिङ। हेर्नुहोस् अब कस्तो लाग्यो तपाईँहरूलाई मेरो जुगाड है। राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई होइन लाइक अनि एउटा मिठो कमेन्ट र तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्। यसो बनाउनुहोस्, एकैछिनमा बनिने है। ल त भोलि भेटौँ अर्को जुगाडका साथ।